प्रश्न उब्जिएको छ। वास्तवमै आगामी दिनमा जनसंख्या अभावले हुने क्षति नेपालले गम्भीर रूपमा भोग्नुपर्नेछ। घरै पिच्छे सक्रिय उमेर समूहका मानिसहरू विदेशमा हुँदा त्यहाँ घर कुरेर बस्ने मानिस पनि नरहने अवस्था आएको छ। शहरतिर गएर अस्थायी बसोबास गर्नेहरू बढेका छन्। कहिलेकाहीँ आएर रेखदेख गर्ने र स्थायी रूपमै छोड्नेहरूको संख्या बढ्दो छ। यसरी गाउँका मानिसहरू शहर अनि विदेश जाँदा त्यहाँ श्रम शक्तिको अभावले कृषि क्षेत्रमा प्रत्यक्ष असर मात्र पारेको छैन, त्यहाँ रहेका अन्य मानिसहरूले सहयोग र सुरक्षा समेत पाउन कठिन भएको छ। रित्तो हुँदैछ देश। यतिबेला एयरपोर्टमा दैनिक हजारौंको संख्यामा विदेशिने युवाहरूको लर्को देखिन्छ। यता गाउँ, टोल अनि शहर सुनसान हुँदैछन्। आज कतिपय गाउँमा न जन्ती फेला पर्छन् न त मलामी नै। यता शहरमा पनि घट्दो जनसंख्याको असर देखिन थालेको छ। हिजोसम्म भरिभराउ व्यापार गर्ने शहरहरू अहिले खाली हुन थालेका छन्। कतिपय उद्योग कल कारखानाहरूले काम गर्ने मजदुर पाउन कठिन भएको छ, जसले गर्दा उद्योग कल कारखानाले उद्योग नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन पुगेको छ। यस्तो हुनुको मुख्य कारण अत्यधिक महँगीले जीवन गुजारा गर्न नसक्दा श्रमिकहरू विदेशिन बाध्य हुन पुगेका छन् भने त्यसको असर घरेलु उद्योगमा पर्न जाँदा त्यसले राजस्वमा प्रत्यक्ष असर पुर्याएको छ। आज हरेक घरका अभिभावक 12 कक्षा पास गर्ने बित्तिकै आफ्ना सन्तान पढाइका लागि विदेश जाओस् भन्ने चाहन्छ। हो, नेपालको दुर्गति यहीँबाट सुरु हुन पुगेको हो। हुन त अध्ययनका लागि विदेश जानु कुनै नराम्रो कुरा होइन, तर 90% विदेश जान चाहने युवाहरू अध्ययनका लागि होइन, रोजगारका लागि विदेश जान चाहन्छन्। उनीहरू आफ्नो भविष्य सुरक्षित होस् भन्ने चाहन्छन्, किनकि देशको बिग्रदो अवस्थाले यहाँ हर कोही निराश छन्। यस्तो हुनुको मुख्य कारण देशको बिग्रदो अवस्थाले युवा पुस्तामा भविष्यको चिन्ताले ग्रसित हुनु हो, जुन कुरा नीति निर्माण गर्ने नेतृत्व वर्गले कहिल्यै सोच्न सकेनन्। अब तपाईलाई लाग्ला विदेश गएर कमाउनु त ठिकै हो नि, देशमा रेमिट्यान्स भित्रिन्छ, अहिले देश चलेकै रेमिट्यान्सले हो। अब यहाँ तपाई गम्भीर भएर सुन्नुहोस्। हो, कुनै पनि विषय पढ्नका लागि विदेश जानु र त्यो विषय पढेर त्यसलाई देशमै प्रयोगमा ल्याउनु निकै राम्रो हो, अनि विदेशमा कमाएर देशमा भित्र्याउनु पनि राम्रो हो। तर सामान्यतया यस्तो हुँदैन, किनकि जो विद्यार्थी पढ्नका लागि विदेश जान्छ उसले सबैभन्दा राम्रो अवस्था र अवसर उतै भेट्छ र ऊ देश फर्कन चाहँदैन। अर्को कुरा, जो युवा पुस्ता अध्ययनका लागि अमेरिका, अस्ट्रेलिया, क्यानाडा र युरोप जाने गर्दछन्, उनीहरू नराम्रोसँग एउटा दुष्चक्रमा फस्न पुग्छन्। आखिर के हो त त्यो दुष्चक्र, अनि किन देश फर्कन सक्दैनन् नेपालीहरू? जब कोही युवा युवती अनेकौं तिकडम गरेर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्छन्, तब उनीहरू यस्तो जन्जालमा फस्न पुग्छन् जहाँबाट विरलै उनीहरू उम्किन सक्छन्। जब कोही विद्यार्थी युरोप, अमेरिका पुग्छन्, तब उनीहरूले त्यहाँ आफ्नो जीवन लगभग शून्यबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यहाँ पुगेपछि म अमेरिकाको कमाई गर्छु तर नेपालकै जस्तो लिभिङ स्ट्यान्डर्डमा बस्छु भन्न मिल्दैन। उनीहरू बाध्यताले भए पनि त्यहीँको समाज अनुसार ढल्किनु पर्ने हुन्छ, जुन कुरा त्यहाँका बीमा कम्पनीहरूले सहज बनाइदिएका छन्। मतलब जो विद्यार्थी अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया पुग्छ, उसले भोलिपल्टै सहजै किस्तामा आइफोन किन्न सक्छ, उसले गाडी किन्न सक्छ अनि घर किन्न सक्छ। हो, उसले यी सबै सहजै किन्न सक्छ र किन्ने गर्छन् पनि। यो उनीहरूका लागि विलासिता होइन, बरु आवश्यकता बन्न पुग्छ। हो, यी र यिनै आवश्यकताहरू पूरा गर्दै जाँदा उनीहरू विदेशीको बन्धुवा मजदुर बन्न पुग्छन्, जहाँ उनीहरूलाई ऋणको जालमा फसाएर राखिएको हुन्छ। समयसँगै आफ्ना आवश्यकता र चाहनाहरू बढ्दै जान्छ, अर्कोतर्फ परिवारको संख्या बढ्न सक्छ। त्यसपछि उनीहरू थप ऋणको बोझले थिचिन पुग्छन्, जुन ऋण तिर्न अब पहिलाको जति काम गरेर पुग्दैन, त्यसैले ओभरटाइम काम गर्नुपर्ने हुन्छ। मतलब अब उनीहरू यस्तो जालोमा फस्न पुग्छन् जहाँबाट उम्किनु निकै कठिन हुन्छ। सबैभन्दा डरलाग्दो कुरा त जुन युवा पुस्ता विदेश पुगे र आफ्ना सन्तान उतै हुर्काए, उनीहरू त्यही समाज र संस्कृतिमा हुर्कन्छन् र बढ्छन्। जब उनीहरू त्यही जन्मन्छन्, कानूनत उनीहरू त्यही देशका नागरिक हुन पुग्छन्। अब त्यही जन्मिएका नयाँ पुस्तालाई नेपालप्रति खासै चासो र मोह हुँदैन। हो, अब यहाँ तपाईले ध्यान दिएर सुन्नुहोस्। यति बेला नेपालको एउटा पुस्ता नै गायब हुँदैछ। जब नेपालको एउटा पुस्ता नै गायब हुन्छ, तब त्यसले भविष्यमा कति खतरनाक अवस्थाको सिर्जना गराउला। एकातिर नेपालमा परिवार संख्या दर घट्दो छ, अर्कोतिर भएकाहरू पनि सहर र विदेशमा गएर बस्नाले भोलिका दिनमा सक्रिय युवा पुस्ताको अभावमा देश झन संकटग्रस्त बन्न पुग्छ। किनकि जहाँ जनसंख्या धेरै हुन्छ त्यहाँ अवश्य नै युवा पुस्ताको संख्या पनि धेरै नै हुन्छ। धेरै युवा पुस्ताको मतलब ती सबै उत्पादनमा संलग्न युवा पुस्ता हुन् जहाँबाट राज्य सञ्चालनका लागि राजस्व उठ्ने गर्दछ र त्यही राजस्वले देश विकास हुन पुग्छ। सक्रिय अनि क्षमतावान युवा पुस्ताको अभावमा कस्तो होला त नेपालको भविष्य? यति बेला गम्भीर भएर सोच्ने बेला आएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। नमस्कार।